मेरो चाहिँ कलबहादुर।
कलबहादुर। उहाँले चाहिँ एकदम ट्राउट यहाँनिर एकदम कारखाना गर्नुहुँदो रहेछ।
यहाँ होइन, बेसी छैन, 60-70 हजार छ होला कि।
यो यति एउटै ट्याङ्कीमा बच्चा?
हजुर, यो बच्चा चाहिँ ट्रेमा उफ्रेर बाहिर जान्छ कि, अन्त यो ट्याङ्कीमा लगाएर राखेको कारण चाहिँ माथि ट्रेमा चाहिँ बाहिर बेसी जान्छ उफ्रेर।
सो गाइस, आज चाहिँ अघि घरदेखि नै भ्लग गर्नुपर्ने थियो, अलिकति हतार भएर गर्नु पाएन। हामी चाहिँ आज आएको छौँ सिरिबदम है। सिरिबदममा चाहिँ यहाँ चाहिँ एकदम ट्राउटको खानी रहेछ। एकदम ट्राउट हेर्दै आएको, कस्तो के छ त ट्राउटको, कसरी के गर्छ त भनेर चाहिँ हेर्नु आएको। हेर्नुहोस् हाम्रो ट्राउट म्यासिभ, एकदम मजाको ट्राउट छ। यो चाहिँ रेनबो ट्राउट हो, एकदम फ्रेस पानीमा हुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। र गाइस, अब हामी चाहिँ यहाँ बच्चा पनि भिडियो गर्नु चाहिँ अलिकति लानुपर्ने, तर ठुलो मात्रै देख्दैछु। र यो टक्कै एरियालाई चाहिँ म ड्रोन सटले पनि पक्क्याट गरेर तपाईँहरूलाई म देखाउनेछु। र फाइनली हामी आइसकेको छ। यो चाहिँ तपाईँहरूले ट्राउट चाहिँ यस्तो रहेको छ। अलिक टक्कै घरबाट भ्लग गर्दै आउँ भनेको स्केरी भइदियो। यहाँ रहेछ है बच्चा, यहाँ रहेछ नि नयाँ चाहिँ बोबो, सानो खाले चाहिँ यहाँ रहेछ। आमा, कस्तो हुँदो रहेछ। सो गाइस, अब हामी चाहिँ यहाँ अलिकति हेर्नेछौँ र टक्कै तपाईँहरूलाई पनि देखाउनेछु। यहाँ दाजु पनि छ हो। यसो एकदम यहाँ चाहिँ सानो सानो पुरा रहेछ। ओके, हेर्दै गर्नुहोस्।
मैले टप्परवेयरको बट्टा चाहिँ लिएर आएको छु।
ओके गाइस, यो रहेको छ,
हुँदैन है।
यो चाहिँ रहेको छ। ओके, यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ स्टडको।
यहाँ त
तपाईँको नाम भन्नु?
मेरो चाहिँ कलबहादुर।
कलबहादुर। उहाँले चाहिँ एकदम ट्राउट यहाँनिर एकदम कारखाना गर्नुहुँदो रहेछ।
यहाँ होइन, बेसी छैन, 60-70 हजार छ होला कि।
यो यति एउटै ट्याङ्कीमा बच्चा?
हजुर, यो बच्चा चाहिँ ट्रेमा उफ्रेर बाहिर जान्छ कि, अन्त यो ट्याङ्कीमा लगाएर राखेको कारण चाहिँ माथि ट्रेमा चाहिँ बाहिर बेसी जान्छ उफ्रेर।
बनायो भने हाम्रो पनि यत्रो
दामी छ।
पानी ठुलो छ भने त हुन्छ, पानी चाहिँ बेसी
भाइ, के हो तिम्रो नाम? स्कुल गएन आज?
अर्नामेन्टल हालेको थियो कि
हजुर।
छुट्टी हो।
मास्टर।
ओके, यहाँ चाहिँ स्किरी ड्रोन उडाएर हेर्नेछौँ हामी।
मेरो बेच
फाइनल प्रडक्ट चाहिँ यहाँ निस्किँदैछ गाइस, बेच्नुको लागि। कति दिनमा चाहिँ यत्रो हुन्छ, कति महिनामा चाहिँ दाजु?
यो त 9-10 महिनाको, यो 9-10 महिनाको,
हजुर,
एक वर्षमा चाहिँ 1 केजी हुन्छ।
1 केजी आधा केजीहरू हुन्छ।
लामो प्रोसेस रहेछ।
यो हो।
यतै हाल्नु। यसमा अलिक
बेसी छ।
यसमा काम दिमाग छिटो गयो भने।
यो 200 एक हजार।
एक तपाईँ भएको
यो चाहिँ फेरि यस्तो अचम्मको छ, पैसा चाहिँ 200-300 पार्छ कि कि सिलगढी कि सिङताम पुऱ्याउनु पर्छ।
यो चाहिँ गाइस टक्कै अब किनेपछि चाहिँ अक्सिजन लगाइदिँदो रहेछ है। यहाँबाट चाहिँ लाँदा चाहिँ
दुईवटा मात्रै
कहीँ पुऱ्याउँदैन।
प्लास्टिकमा लगाएर अक्सिजन लोड गरेर
सिङताम एउटा जग्गा छ, त्यो पनि स्टक छ भने मात्रै।
लगाइदिँदो रहेछ।
त्यहाँ पनि पहिला
दुईवटा प्लास्टिक लाबरले बाँधेर चाहिँ अन्त फेरि लगेर जाने हो।
उयो हुनु पऱ्यो होइन, लाइसेन्स
ओके, हाम्रो माछा चाहिँ आइसकेको छ।
यहाँ हेर्नुहोस् ल, यो बिचको यो थिकनेस कि खोलिन्छ हो,
बिसको टक्क त्यहाँभित्र त खोलिन्छ।
टक्कै
त्यो होल लगाइरहन्छ, सेकेन्ड सिटमै लगाइराखिदिनुहोस्।
सेकेन्ड सिटको खुट्टामा राख्नेमा राखिदिनुहोस् न।
हामी चाहिँ अब लानेछौँ फेरि खानुको लागि ठुलो माछा है त।
ए नि खाने नि
यो चाहिँ हाम्रो माछा छ।
2-4 किलो।
जाउँ।
अब चाहिँ गाइस ट्राउट पक्रिने हो यो स्टाइलले। अब हेर्नुहोस् है,
एक्लै गर्छ रहेछ त।
अम्बो क्या मजाले आउँदो रहेछ है।
यो त छिटो निकाल्छ त खाने कसरी? कसरी खाने छिटो निकाल्छ यो?
अम्बो
त्यहाँ त अहिले त निस्किन्छ, उयो गर्छ नि ट्याङ्कीदेखि चाहिँ अलग अलग राख्छ।
माछा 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 यतादेखि जाँदैछ। अब चाहिँ गाइस जालले निकाल्ने हो।
कति 3 किलो 4 किलो लाँदा हुन्छ होला है? कति लाग्छ? 4 किलो।
यो चाहिँ अर्ग्यानिक प्याकिङ हो एकदम, केरामा लाएर 2-2 केजीको प्याकिङ।
झोला धु।
त्यो पखाल ल।
गाइस अब चाहिँ माछा साछा लिएर अब गएर सुप खाने हो मजाले बनाएर। यहाँदेखि गएर खै भाइ देखाइदेऊ, यो रहेको छ 4 केजी माछा। ल है त उतै गएर भेटौँला। अब यसको चाहिँ रोस्ट हुँदैछ।
भरे ट्रीहरू सुत्नु मान्नु भएको छैन, डरले भरे पन्छीहरू पानीझरीमा।
यता लानु नि, हजुर यता लैजा न। होइन त्यता ठिक छ, काम गर्दैछ। हजुर ठिकै छ, सानो सानो मात्रै सेफ।
भोलि चाहिँ नबिर्सी यहाँको लाइट अलिक जोड जोडको लाइट ल्याउनु है, लाइट अलिक बेसी। नरेश,
लेमन ग्रास
जिन्जर
जिन्जर पनि खै।
कहाँनिर भन्नु हो?
जिन्जर अघि मैले किनेर ल्याएको छु त अन्त।
केही देख्दैन तिमीहरूले।
अघि किनेर ल्याएको थियो त त्यहाँ।
खै यहाँ पनि छ, देख्दैन तिमीहरूले हेरेर।
के हो, के चाहिँ देख्दैन?
हिडन
किन?
मैले राखेको चिजबिजहरू कहाँ देख्छ र?
बनाएर चाहिँ खिलाइराखिदिउँ भनेको एक एक पिस।
लेमन ग्रास पनि दिइहाल हौ त्यहाँ।
भयो भयो।
सब कुछ एभाइलेबल। रेसिपी दामी हुँदैछ अब, मिठो आज चाहिँ स्वाद पोल्ने, खाउँ खाउँ लाग्ने चाहिँ रेडी हुँदैछ। अर्ग्यानिक दिनुपर्छ रेसिपी, तास्नु हुँदैन।
गाइस, यो चाहिँ अघि लिएको ट्राउट हो। यहाँ हेर्नुहोस्, अब हामीले चाहिँ यस्तो मजाले यो चाहिँ प्याकिङ, यो चाहिँ अब एकदम उयोको लागि के भन्छ यसलाई, अब यसलाई एकछिन राखेर चाहिँ मेरिनेट गरेर चाहिँ यसलाई पुरा पकाउनेछौँ। यहाँ देखाइदिनुहोस् न सर। यो चाहिँ फ्लेभरको लागि लगाएको भरे निस्किन्छ। गाइस, यो चाहिँ रेडी भइसकेको छ। यस फिस। ल, अघि लिएको माछा पतपत मर्दैन यो डह्रो कडा कडा माछा हो। दुईटा प्लास्टिक पो छ है।
अन्त पुरै सफा चाहिन्छ मान्छे त।
के छ? What you mean सफा दस?
मतलब पानी चाहिँ एकदम सफा चाहिन्छ भनेको।
दस।
पानी सफा छ त अनि
सफा छ पानी।
यो
के चाहियो?
यत्तिकै त सफा।
ल्याउै ल्याउँछ त अन्त।
लेउ चाहिँ सफा हो, लेउ बिनाको चाहिँ सफा हो।
यो लेउ त खान्छ नि त, अनि लेउ चाहिँ खान्छ नि त,
पानी त सफा हो नि, क्लियर क्रिस्टल छ पानी त, रनिङ वाटर हो।
पानी त सफा हो नि। यसरी बगिरहनु पर्ने रहेछ यसलाई, यत्रो पाइपमा हालेको रहेछ।
पानी केही होइन अरे, पानी यसको फन्डा चाहिँ रनिङ वाटर हुनु पऱ्यो।
रनिङ त अब रनिङै हो यो, यत्रो बेसी आउँछ पानी हाम्रो।
अक्सिजन चाहिँ बेसी चाहिन्छ बस। फ्लो वाटरमा चाहिँ अक्सिजन हुन्छ अरे।
अब यो चाहिँ यहाँ झर्दैछ सर। ल भाइ, यो चाहिँ 2-2 किलोको हुनु पऱ्यो है। एक सालमा 1 केजी पनि हुँदैन रहेछ,
हुँदैन रहेछ है। ए अन्त यसलाई त जोडै पाल्नु पर्ने रहेछ त है।
1 केजीहरू हुँदो रहेछ।
अन्त
एक सालमा 1 किलो जति हुन्छ अरे। एक साल भएको थिएन है बुबु, अलिक नहुँदो रहेछ।
जाऊ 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 जाऊ, तिमीहरू जाऊ
एक सालको अघि लिएको होइन, तिनवटा आउँदो रहेछ।
जाऊ। ए हो, 1 केजीमा? ए अँ,
9 महिनाको अरे।
9 महिना आधी किलो चाहिँ हुँदो रहेछ भनौँ न।
अझै छैन प्लास्टिकको?
ऊ यहाँ ऊ प्लास्टिकमा पुरा छ ऊ।
ओ
यो चाहिँ निकाल्नु नि बाहिरको एउटा चाहिँ सानो त।
अँ, साह्रो सानो सानो भयो है, अलिक ठुल्ठुलो हुनु पर्ने है।
यो चाहिँ ठिक्कै अरे हौ, योभन्दा ठुलो त उहाँ दुलो थिएन पाइपमा, सतसत जान्छ।
लगाइदिउँ मैले जाली।
कहाँ पुग्यो तल?
ऊ ए तर पुरै देख्दो रहेछ नि त यो त, त्यो अस्ति।
60 पिसेस छ।
ए
ल आएर अब यो चाहिँ एक सालमा चाहिँ टक्कै 1 किलोको।
उमेश जाँदा गएर आउँदाखेरि ठिकै हुन्छ।